सो गाडी चाहिँ फसेर यहाँ यतिमै पनि भुतभुतिरहेछ। सो देख्न सक्नुहुन्छ यहाँ ननिस्केर तनाव भइदियो कि फेरि दुबो भएर होला सायद भुतभुतिरहेछ। लोड हाल्न आएको, सो यहीँ भुतभुतिरहेको के बिजोग बनायो बिजोग। नमस्ते सबैमा, यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो आज चाहिँ म धेरै समयपछि भिडियो बनाइरहेको छु। सो त्यही नै हो, तपाईँहरूले माया गरिदिनु पऱ्यो। यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई सेयर लाइक गर्न नभुल्नु होला भन्दै। सो त्यही नै हो, अब म चाहिँ अहिले चाहिँ अब एयरपोर्ट जानुपर्ने भएको छ दाइलाई पुऱ्याउनु। अनि त्यसपछि आएर चाहिँ अनि टक्क फेरि सिन्धुलीसम्म जानुपर्ने भएको छ। सो त्यही नै हो, मसँगै रहनु होला, म सबै कुराहरू तपाईँहरूलाई अपडेट गराउन नै छु भन्दै अहिले फेरि एकछिनमा भन्दै फेरि अहिले भेटौँला है त। सो अहिले चाहिँ म जाममा पुरै जाम
I'll quit and you can call me if you need me.
देख्न सक्नुहुन्छ, जाममा छु अहिले चाहिँ म। के भयो टुङ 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 गर्छ त। सो त्यही नै हो। सो अहिले चाहिँ म बालकोट चोक आइसकेँ। अब कम्पनी पुग्नै लागिसकेँ। कम्पनी पुगेर चाहिँ फेरि टक्कसँगले गाडी लोड हानेर निस्किनु पर्ने हुन्छ सिन्धुलीसम्मको लागि। सो त्यही नै हो। ओहो हो ला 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 ला। सर म चाहिँ यसरी ड्राइभिङ गरिरहेको छु। सो देख्न सक्नुहुन्छ यहाँ होइन, टक्कसँगले ऐतेरिका टर्निङमा गाडी राखिदिएर सामान झारेर यहाँ यसरी गाह्रो छ हौ, गरिखान गाह्रो छ हामीलाई होइन। यो धारापाटी चोक भयो, यो टक्कसँगले धारापाटी चोक। यो चाहिँ एउटा अब राइट लागेर जानुपर्ने हुन्छ म फेरि। अलिक अरू आऊ। अब यहाँ टक्कसँगले लेफ्ट लिने सकियो। फाइनली म आइसकेँ। हाम्रो चाहिँ एउटा सट्टै छिर्ने अब। सो त्यही नै हो। सो अहिले चाहिँ म नगरकोट डाँडादेखि मुनिको गाउँतिर आएको छु। सो देख्न सक्नुहुन्छ, अब अन्डा लानुपर्ने चाहिँ मैले यताबाट हो। यो गाउँको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, तर पनि ठाउँ चाहिँ बब्बाल दामी लाग्यो कि, कस्तो दामी देखिरहेको कि, वा अमेजिङ अमेजिङ। त्यही नै हो। अब सामान लिन जाँदैछु म चाहिँ अन्डा सन्डा, अनि अन्डा लिएर टक्क हालेर जानुपर्ने हुन्छ। बाटो चाहिँ बब्बाल दामी रहेछ क्या, हो my goodness, बब्बाल बब्बाल दामी। हाम्रो साउबा अगाडि चाहिँ अन्डा लिएर जानुपर्ने, अन्डाको धनी उहाँ, अनि अन्डा प्याकिङ स्याकिङ गरेर हालेर जानुपर्ने हुन्छ हामी चाहिँ। सो त्यही नै हो, रात पर्ने भयो जान चाहिँ कति बजी पुगिन्छ हो। बबाल ओपी रहेछ क्या ठाउँ चाहिँ। नगरकोट जाँदा चाहिँ अब गाडीमा गइएको थियो नि त, मतलब अर्को गाडीमा खासै मजाले हेर्न पाएको थिएन। यता चाहिँ आर्मी ब्यारेक रहेछ सबै। चिसो चिसो फिल हुँदैछ अब, सास बढ्दै पनि गयो, अलिक माथि लेक साइड आएर पनि होला सायद चिसो चिसो फिल भइरहेछ। वा यार बब्बाल दामी, कस्तो दामी यार। नगरकोटै आइन्छ कि के हो, पुगिन्छ कि के हो। ओ my बाटो सानो रहेछ काठे यहाँ।
अमेजिङ यार, कसम लास्ट बबाल दामी दिइरहेको छ यार। मैले झुट बोलेँ तपाईँहरूले देख्न सक्नुहुन्छ, बोले त छैन नि त होइन। बबाल दामी दिइरहेको छ क्या। एक हातले ड्राइभ, एक हातले भिडियो भ्लग बनाइरहेको छु। सो त्यही नै हो। के माथि रहेछ बाटो चाहिँ बब्बाल दामी यार, कालो न कालो हो, चिसोले गर्दा पनि होला सायद, मस्त दामी छ क्या। सो गाडी चाहिँ फसेर यहाँ यतिमै पनि भुतभुतिरहेछ। सो देख्न सक्नुहुन्छ यहाँ ननिस्केर तनाव भइदियो कि फेरि दुबो भएर होला सायद, भुतभुतिरहेछ। लोड हाल्न आएको, सो यहीँ भुतभुतिरहेको के बिजोग बनायो बिजोग। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ बब्बाल दामी गाउँ देखिरहेछ। सो अन्डा चाहिँ यहाँबाट निकाल्नु पर्ने हुन्छ हामीले। सो त्यही नै हो, गाडी चाहिँ यहाँ मस्त फसिरहेछ। अब हेरौँ लोड हालेपछि निस्किन्छ होला सायद। सो त्यही नै हो। सो फाइनली हामी चाहिँ अहिले बनेपा आइसक्यौँ। सो अहिले चाहिँ 8 बज्नै लागिसक्यो। सो सामानहरू हाल्दा ओर्दा चाहिँ ढिलो भयो, त्यही भएर ढिलो भयो भनौँ न। सो त्यही नै हो, अब रातिको यात्रा छ, अब त्यही हो, भिडियो बनाउन सकिँदैन होला सायद, अब के देखाउने राति त्यही पनि। सो त्यही नै हो भन्दै म तपाईँहरूलाई भरे फेरि बाटोतिर भेटौँला है त guys. Hello good morning, good morning सबैमा। सो त्यही नै हो, हिजो चाहिँ गाडीले धोका दिएर हामी चाहिँ गडी डाँडातिरै सुत्यो, गाडीतिरै भनौँ न। सो देख्न सक्नुहुन्छ गडी डाँडा, घाम लागिसकेको छ पहाडी डाँडातिर चाहिँ। सो देख्न सक्नुहुन्छ मस्त हावा चाहिँ सर चलिरहेको छ यार। राति पनि हावा चलाएर ए सुत्नै सकिएन भनौँ। लास्टै मस्त हावा, बाबाले म हावा चलिरहेको छ। सो देख्न सक्नुहुन्छ गडी डाँडाको चाहिँ यो चाहिँ हाम्रो पहिला युद्धमा सेनाहरूले युद्ध हासिल गरेको खालीहरू भनौँ। त्यही नै हो। अनि यहाँबाट देख्ने भ्यू चाहिँ अहिले यस्तो छ यहाँ तल। सो त्यही हो, भरे अब गाडी साडी बनाउनु पर्ने हुन्छ। अनि गाडीको अवस्था चाहिँ यस्तो भएको छ। सो ए टायर यस्तो भएर यस्तो भएको छ टायर चाहिँ। सो अहिले चाहिँ म बर्दिवास आइसकेँ। सो देख्न सक्नुहुन्छ यहाँ जनकपुर जानुपर्ने भयो फेरि हामी चाहिँ अन्डा लिन, त्यही भएर म यता फेरि जनकपुर फर्मतिर आएको छु। सो त्यही नै हो, बर्दिवास सहर फेरि दोस्रोचोटि यो चाहिँ मेरो। सो जस राम्रो छ, सफा छ भनौँ न यहाँ सिटी चाहिँ। सो त्यही नै मान्छे यसरी नडराई बाटो काट्दो रहेछ आफ्नो एरिया भएपछि साथीहरूले, तर सकेसम्म चाहिँ यसो नगरिदिनु भएको भए राम्रो हुन्थ्यो। त्यही नै हो। यो चाहिँ चोक अब यताबाट कता जान्छ मलाई थाहा छैन, हामी चाहिँ अब यता लेफ्ट लागेर जानुपर्ने हुन्छ टक्क देब्रे मोडेर होइन। त्यही नै हो। टोटोहरू धेरै हुँदो रहेछ, टोटोहरू यसरी हिँड्दो रहेछ। अब हामीलाई अझै टाइम चाहिँ लाग्छ पुग्नलाई। सो त्यही नै हो, बवाल छ बाटो चाहिँ, जे होस् तराईको बाटो चाहिँ मस्त छ जे होस्। त्यही हो, फर्म गएर फेरि लोड सोड हाल्नुपर्ने हुन्छ, अनि अब फेरि हिँड्नुपर्ने हुन्छ रात। त्यस्तै अब भरे चाहिँ रात नै पर्छ होला भरे हिँड्दा चाहिँ। सो त्यही नै हो, सबैले हेरेर माया गरिदिनु होला। सुवा सुवा तराई यात्रा चाहिँ मेरो सेकेन्ड टाइम, तर पनि जे होस् एकदम कम्फर्टेबल फिल भइरहेछ आफूलाई। बाटो मस्त ठुलो छ, बाटो देख्न सक्नुहुन्छ, बाटो गाडी कुदे जस्तो पनि लाग्दैन क्या, 70-80को स्पिडमा हिँडिरहेको हुन्छ।
तर गाडी कुदे जस्तो देखिन्न बाटो राम्रो भएपछि। टक्क केही गर्नु पर्दैन, टक्क गियर डाल्ने हो अनि मस्त हिँडेछ हिँडेछ। डाँडा काँडा चाहिँ देखिन्न, सो त्यही नि हो। हल्का हल्का भए पनि के खै डाँडा भने के हो त्यस्तो पर त्यो पर देखिएको जस्तोहरू छ, नभए छैन, मस्त यस्तो छ। ओ my God, पानी बेगरको खोलाहरू ठुल्ठुलो पुरै बाटो छेकेर राख्छ त साथीहरू त, बाह्र चक्की केटाहरू के गर्छ यार। सो त्यही नि हो, अहिले चाहिँ म ढल्केबर आइपुग्नु लाग्यो कि के हो जस्तो पनि लाग्यो। यति छिटो त नआउनु पर्ने जस्तो लाग्छ फेरि। बाटो चाहिँ अमेजिङ ब्रो, अमेजिङ। सुता तागेर के, सुता तागेर बाटो चाहिँ। सो त्यही हो, अब भन्दै फेरि तपाईँहरूलाई म एकचोटि होइन भरे गाडी साडी लोडसोड भइसकेपछि भेट्नेछु है त। सो अहिले चाहिँ म फर्म पनि आइसकेँ। अनि यो चाहिँ हाम्रो बन्दै गरेको नयाँ प्रोजेक्ट ग्यास प्लान्ट, सो देख्न सक्नुहुन्छ। ओ my goodness, यो चाहिँ के हो एक्ज्याक्ट थाहा भएन, तर बबाले बन्दैछ, कति लगानी भएको होला सायद। ओ my God, निस्किनु पर्ने हुन्छ अब हामी। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यत्रो यत्रो यो के हो, यहाँ चाहिँ सुली जम्मा हुन्छ कि के हो, ग्यास होला सायद। सो देख्न सक्नुहुन्छ यता छ एउटा। ओ my God, यो चाहिँ सब कुखुरा पम्पहरू हो। सो देख्न सक्नुहुन्छ यसमा पनि कुखुरा, यसमा पनि कुखुरा, यसमा चाहिँ मिसिनहरू जोडाउनु रहेछ। सो त्यही नै हो। अनि यतातिर चाहिँ अफिस। सो फाइनली मेरो चाहिँ गाडी साडी लोड भइसक्यो, अब म एउटा निस्किनु पर्ने हुन्छ। त्यही हो, अब हिजो हिँडेको राति, अब आज पनि जाँदा चाहिँ रात अधरातै हुने भयो। सो त्यही भएर भिडियोमा यतै गर्न लागिरहेको छु। सो त्यही नै हो, यदि मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक सेयर गर्नु नभुल्नु होला। भन्दै आजको भ्लग यति नै है त गाइस।